ओ my God, आज काठमाडौँको किस्ट शिक्षण अस्पतालमा हेर्नुस्, जो डाक्टरको लापरवाहीले गर्भवती महिलाको ज्यान गइसकेपछि यो 3 दिनदेखि निरन्तर यहाँ आन्दोलन भइरहेको छ र आज एकदमै ठुलो झडप भएको छ। प्रहरीले लठीचार्ज गरेको छ, धेरैभन्दा धेरै घाइते भएका छन्, दोहोरो झडप भएको छ। सयौं मात्रामा प्रहरीहरू यहाँ परिचालन भएको थियो, जो प्रहरीले पनि यो भिडलाई कन्ट्रोल गर्न नसकेर, थाम्न नसकेर आज पुरै गेट तोडेर आन्दोलनकारी भनौँ यहाँ उक्त महिलाका आफन्तहरू अस्पतालभित्रै छिरेर तोडफोड, ढुङ्गा मुढा, महत्त्वपूर्ण कागज पत्रहरू सबै च्यातचुत गरेर सबैतिरका झ्यालहरू, ढोकाहरूदेखि लिएर पुरै अस्पतालमा आगो लाउन सक्ने अवस्थामा पुगिसकेका छन्। किनभने आज आन्दोलन अझ धेरै उग्र भइरहेको छ। हिजो अस्ति अलि नर्मल थियो भने आज धेरै भएको छ, किनभने प्रहरीहरूले लठीचार्ज गर्दा धेरैभन्दा धेरै घाइते भए, धेरैले प्रहरीको कुटाइ खाइसकेपछि अझ धेरै आवेगमा रिसमा आएर चाहिँ यहाँ झन् धेरै ठुलो क्षति भइरहेको छ। अझ भनौँ अस्पतालको चारैतिरबाट पुरै अस्पताल क्षति भइसकेको छ, तोडफोड सबै काँचहरू सबै फुटेर लथालिङ्ग भत्ताभुङ्ग भइसकेको अवस्था छ भने यो कुनै रण मैदान बनिसकेको छ। ठुलो जेनजी आन्दोलनभन्दा खतरनाक आन्दोलन यहाँ देखिएको छ। यो 3 दिनदेखि निरन्तर हो, जो मिना राई नाम गरेकी एकजना महिलाको डेलिभरीको अवस्थामा अझ भनौँ डाक्टरको लापरवाहीले भनिएको छ, डाक्टरको लापरवाहीले गर्भवती महिलाको मृत्यु भइसकेपछि, ज्यान गइसकेपछि आफन्तहरू आवेगमा आएर, रिसमा आएर, आक्रोशमा आएर चाहिँ यो सबै तोडफोड, झडप, आगजनी सबै हुन बाध्य भएको छ। र यसलाई चाहिँ अब अहिले प्रहरीले पनि नियन्त्रण गर्न नसकेर भिड अझ धेरै उग्र भएर आन्दोलन जस्तै ठुलो आन्दोलन जस्तै भएको छ। दुई देश बीचको युद्ध जस्तै यहाँ मरुभूमि रण मैदान बनिसकेको छ।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रहरीहरूले यहाँ प्रदर्शनकारीहरू यहाँ भित्र प्रवेश गरिसकेका छन् भने यति बेला प्रहरीले उहाँलाई रोक्ने प्रयास गरिरहेको छ। ओहो, जुन 3 दिनदेखि उहाँहरू यो किस्ट हस्पिटल परिसरमा आन्दोलनरत हुनुहुन्छ, उहाँहरूले मिना राईलाई यो हस्पिटलमा उपचारका क्रममा उहाँको ज्यान गएपछि यति बेला प्रहरीहरूले यति बेला उहाँलाई रोक्ने प्रयास गरिरहेका छन्। यति बेला यहाँ आन्दोलन चर्किएको छ। परिवारका आफन्तले यति बेला यहाँ यति बेला प्रदर्शनकारीहरू भित्र प्रवेश गरिसकेका छन्। दर्शकबिन तपाईँले देख्न सक्छौँ यहाँ। दर्शकबिन यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ मिना राईलाई न्याय दे भन्दै आएका उहाँका आफन्तहरू यति बेला देख्न सक्छौँ हस्पिटल प्रवेश गर्ने क्रममा हुनुहुन्छ। उहाँहरूले यहाँ हस्पिटल प्रवेश गर्ने प्रयास गरिरहनु भएको छ। दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ मिना।